नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज विक्रम सम्वत 2082 साल वैशाख 1 गते नयाँ वर्ष मुलुकभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ। वर्षको पहिलो दिनमा धेरै जसोले मठ मन्दिरमा गई पूजा आराधना गरेका छन्। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको जेठो दिनका रूपमा मनाउने प्राचीन कालदेखिको परम्परा रहेको छ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिन र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्ने प्रचलन रहिआएको छ। नयाँ वर्षको अवसरमा देशभरका पर्यटकीय स्थलहरूमा पनि चहल पहल बढेको छ। आज विभिन्न पर्यटकीय स्थलमा स्वदेशी तथा विदेशी पर्यटकको चहल पहल देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 को अवसरमा जारी गरेको शुभकामना सन्देशप्रति नेकपा एमाले आपत्ति जनाएको छ। आज बसेको सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप ज्ञवालीले पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधिहरूबारे समीक्षा भएको जानकारी दिए। शाहद्वारा आइतबार सार्वजनिक भिडियो सन्देशप्रति आपत्ति जनाउँदै उनले शाहमा अझै पनि प्राप्त उपलब्धि उल्टाउन सकिन्छ कि भन्ने सोच जीवितै रहेको निष्कर्ष एमाले निकालेको बताए। उनले वैशाख 11 गतेलाई गणतन्त्रको उत्सवको रूपमा मनाउने निर्णय गरेको पनि जानकारी दिए। नेकपा एमाले 7 जना कम्युनिस्ट योद्धालाई सम्मान गर्ने भएको छ। आज बसेको सचिवालय बैठकले पार्टी स्थापना दिवसको अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरेका 7 जना विशिष्ट व्यक्तित्वहरूलाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने निर्णय गरेको हो। सम्मानित हुनेहरूमा क्रमशः लालबहादुर विश्वकर्मा, रत्न शर्मा नेउपाने, वाचस्पति देवकोटा, शान्ता मानवी, सत्यनारायण मण्डल, शोभाराम बस्नेत, हरिचरण शिवाकोटी रहेका छन्। परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र बढ्दै गएको बताएकी छिन्। इलामको श्री अन्तुमा आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी यो प्रवृत्ति नेपाली काङ्ग्रेसमा देखिएको बताइन्। नेताहरूको यस्तो प्रवृत्तिले पार्टीका केन्द्रदेखि तल्लो तहका कार्यकर्ताहरूमा निराशा पैदा गर्ने समेत उनको भनाइ छ। जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै उच्च अदालत पाटनले करनी मुद्दामा सफाई दिएपछि न्यायाधीश भुवन गिरी जेलमुक्त भएका छन्। श्रीमतीलाई जबरजस्ती करनी गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले गत जेठ 29 गते 7 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना तिराउन फैसला गरेको थियो। उक्त फैसला विरुद्ध परेको पुनरावेदनमा आइतबार उच्च अदालतका न्यायाधीशहरू लालबहादुर कुँवर र दिल्ली रत्न श्रेष्ठको इजलासले उल्ट्याएको हो। गुल्मीका एक निर्माण व्यवसायीले 1.5 वर्षमा बन्ने पुल 4 महिनामै निर्माण सम्पन्न गरेका छन्। निर्माण व्यवसायी विजय खनालले गुल्मीको मदाने गाउँपालिका अन्तर्गत अग्लुफेदी खोला पुल 4 महिनामै निर्माण सम्पन्न गरेका हुन्। गुल्मीको पञ्चमी पोखरी अग्लुङ हुँदै प्युठान जोड्ने सडकमा पक्की पुल निर्माण गरिएको छ। छोटो अवधिमा पुल निर्माणको काम गरेर खनालले काम गर्ने इच्छा शक्ति भएमा तोकेको समयमा नै निर्माण सम्पन्न गर्नुपर्छ भन्ने मान्यतालाई चिरेका छन्। काली गण्डकी नदी स्नान गरेर टिकटक बनाउने क्रममा बगेर एक महिला बेपत्ता भएकी छिन्। पर्वतको कुस्मा नगरपालिका 5 मोतीबेनी स्थित काली गण्डकी नदी किनारमा स्नान गरेर फर्किने क्रममा भिडियो खिच्न लाग्दा पर्वतको महाशिला गाउँपालिका 5 घर भई पोखरा बस्ने 35 वर्षीय विष्णु पन्त चिप्लिएर लड्दा नदीमा खसेकी थिइन्। बेपत्ता पन्तको खोजी जारी रहेको प्रहरीले जनाएको छ। नगरकोट भ्रमण वर्ष 2082 आजदेखि सुरु भएको छ। नेपाली नयाँ वर्षको अवसर पारेर आजदेखि नगरकोटमा उक्त भ्रमण वर्ष आरम्भ भएको हो। चाँगुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीका अनुसार चाँगुनारायणका साथै मण्डनदेउपुर, बनेपा र शङ्खरापुर नगरपालिकाले उक्त भ्रमण वर्ष आयोजना गरेका हुन्। आज पहिलो दिन विभिन्न सांस्कृतिक कार्यक्रम, झाँकी र र्याली प्रदर्शन गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासिक अवधिसम्ममा विकास खर्च 29%मा खुम्चिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चैत्र 30 गतेसम्मको सरकारको पुँजीगत खर्च रु 1 खर्ब 2 अर्ब 90 करोड बराबर मात्रै रहेको छ। पुँजीगत शीर्षकमा चालु आर्थिक वर्षका लागि सरकारले रु 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बराबर विनियोजन गरेको थियो। विकास खर्च मात्र नभई यो अवधिमा समग्र बजेट खर्च कमजोर देखिएको छ। वार्षिक विनियोजन अनुसारको तुलनामा चैत्र मसान्तसम्ममा 53.67% बराबर बजेट खर्च भएको छ। र काठमाडौँमा जारी U19 Asia cup क्रिकेटमा नेपालले लगातार दोस्रो खेलमा जित हासिल गरेको छ। पहिलो खेलमा युएईलाई डिएल म्याथोडमा 5 रनले हराएको नेपालले आज भएको दोस्रो खेलमा ओमानलाई 8 विकेटले पराजित गर्यो। प्रतियोगितामा लगातार दोस्रो हार भोग्दै ओमनले नेपाललाई सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। पहिले ब्याटिङ गर्दै ओमनले दिएको 118 रनको चुनौती नेपालले 14.3 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।